अहिले झन् फिलहाल धेरै जस्तो के सुनिन्छ, सुतेको सुतेकै भयो भनेर सुनिन्छ, हार्ट एट्याक भयो भनेर अहिले धेरै प्रकारको यस्तो घटनाहरू अहिले संसार अहिले हालमा त्यो कुराहरू सुनिएको हामी सुन्छौँ, तपाईँले पनि सुनिरहनु भएको छ। है, जवान भाइको मृत्यु भइरहेको छ। संसारमा यस्तो प्रभु नपाएको लोकहरू पनि भएको छ, प्रभुको लोकहरू पनि मृत्यु भएको छ, सुन्नु भएको छ छैन? युएसमा हाम्रो एउटा दिनेश भाइ ड्युटीबाट फर्केर घरमा आएको, सुत्यो, बिहान उठेन ऊ, निरोगी भाइ, राम्रो भाइ, सेवामा एकदम एक्टिभ, सेवा एकदम राम्रो गर्ने, उनीहरू 3 दाजुभाइ, उनीहरू युएसएमा छन्। यिनी कुन चाहिँ भाइ हो थाहा भएन, तर 3 भाइमा यिनी एकजना भाइ ड्युटीबाट आयो, बिहान उठ्दै उठेन भन्छ सुतेपछि। केही बिमारै थिएन नि त, केही भएकै थिएन, तर उठेन नि त। परमेश्वरले ठहराइसकेको थियो। के त्यो भाइले सोचेको थियो म सुत्छु र बिहान उठ्दिनँ भनेर? तपाईँ र म सुत्छौँ, हो प्रार्थना गर्छौँ, प्रभु तपाईँ आउनुहोस्, तपाईँले मलाई स्मरण गर्नुहोस् भन्छौँ। र पनि तपाईँ र मलाई एउटा आशा हुन्छ, म भोलिको दिन देख्छु भन्ने आशा हुन्छ, हो कि भन्नुहोस् त? प्रार्थना गर्दै गर्दा पनि भोलिको दिन म देखेर म यो गर्छु, यता त भोलिको प्लान हामी गरिरहेको हुन्छौँ, यता प्रार्थना पनि गरिरहेको हुन्छौँ, यता भोलिको योजना पनि हाम्रो सफल के अरे भोलिको योजना पनि हामीले एकदम तय गरिरहेको हुन्छौँ। भोलि म उठेर यस्तो गर्छु, यता राति सुत्दा चाहिँ भन्छ प्रभु तपाईँ आउनुहोस् वापस नलानु भनेर हामी भनिरहेको हुन्छ। यता भोलि मैले कहाँ जानुपर्ने हो, मैले के गर्नुपर्ने, त्यो हाम्रो माइन्डमा सेट हुन्छ, फिक्स हामी राखेको हुन्छ, म बिहान उठेर यो गर्नै पर्छ भनेर। तर के त्यो बिहान तपाईँ र मैले देख्न सक्छौँ? त्यो के त्यो बिहान हाम्रो लागि परमेश्वरले ठहराइदिएको हुन्छ कि हुँदैन? त्यो परमेश्वरले ठहराइदिनु भएको छ भने तपाईँ र मैले परमेश्वरको महिमा गर्नको लागि प्रभुले तपाईँ र मलाई जीवित राख्नुभएको छ। यो जीवन जो पाएको छौँ परमेश्वरको अनादरको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति थियो। हामीले आज जीवन पाएको छौँ भने हामी रमाउनु पर्छ एउटा कुरा कि मैले आज यो जिउँदो बसेर सृष्टिकर्ता परमेश्वरको महिमा मैले गर्नु परेको छ। त्यहाँ प्रभु येशू ख्रीष्टले पनि त्यो कुरा गर्नुभएको छ। तपाईँले मलाई जुन उद्देश्य राखेर मलाई यस पृथ्वीतलमा पठाउनु भयो त्यो कार्यलाई मैले पुरा गरेको छु, म तपाईँको महिमा गरेको छु। किनभने प्रभु येशू ख्रीष्ट संसारमा आज महिमा गर्नको लागि संसारमा आउनुभएको छ। उहाँले त्यो काम पुरा गर्नुभएको थियो प्रभु येशू ख्रीष्टले। त्यही कारण आज प्रभु येशू ख्रीष्टलाई त्यो दर्जा प्रभु येशू ख्रीष्टले आफैलाई ठान्नु भएको थियो भने आज तपाईँ र म आज झन् प्रभुले तपाईँ र मलाई पनि त्यही आज व्यक्तिबाट, त्यही मान्छेबाट सृष्टिकर्ता परमेश्वरले महिमा चाहना गर्नुभएको छ। आउनु त्यो पदलाई पढ्नुहोस् त, यूहन्नाको सुसमाचार, यूहन्नाको सुसमाचार, यूहन्नाको सुसमाचार, यूहन्नाको सुसमाचार 14 अध्याय कि 15 अध्याय, यूहन्नाको 17 अध्याय, 17 अध्यायको 4 पदलाई पढिदिनुहोस्। 17 अध्यायको 4 पद फट्टै पढिदिनुहोस्।
मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु।
मैले पृथ्वीमा मैले तपाईँको महिमा गरेको छु,
तपाईँले मलाई जुन जुन काम गर्न दिनुभएको थियो सो मैले गरी सिध्याएको छु।
ज्यू मैले गरी सिधाएँ। अनि 5 पद पनि पढिदिनुहोस्।
अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो त्यही महिमाले अब तपाईँले आफूसितै मेरो महिमा गर्नुहोस्।
हजुर हजुर ज्यू हजुर। हेर्नुहोस् त, त्यस कारण आज तपाईँ र मलाई पनि यसैको निम्ति तपाईँ र मलाई जीवित राख्नु भएको छ। त्यस कारण इफिसी 2 अध्यायको 10 पदले के भन्छ? असल कामको लागि भनेर लेखेको छ। आउनुहोस् त इफिसी 2 अध्यायको 10 पदलाई डाइरेक्ट।
किनकि हामी असल कामहरूका निम्ति
किनकि हामी असल कामहरूका निम्ति
ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
जुन कामहरूमा हामीले हजुर हजुर, यस कारण यो असल कामको लागि थियो हो। यस कारण तपाईँ र मैले परमेश्वरको महिमा गर्नु पऱ्यो कि परेन? प्रभु येशू ख्रीष्टलाई पाएको लोकले परमेश्वरको महिमा गर्नु पर्यो। यस कारण यो परमेश्वरको हातमा छ जुन सिमाना परमेश्वरले राखिदिनु भयो। यस कारण कुन समय हो, कुन घडी हो हामीलाई थाहा छैन। बाइबलले भन्छ, अयुबको पुस्तकमा आउनुहोस्, अयुबको पुस्तकमा आउनुहोस् त, 14 अध्यायको 5 पदलाई पढ्नुहोस्। हजुर,
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईँसँग छ।
मानिसको आयु तोकिएको छ, हजुर
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
बाँध्नु भएको छ, सक्दैन, मान्छेले पार गर्न सक्दैन। त्यस कारण आज जसले प्रभु येशू मसीहलाई चिन्नु भएको छैन, ग्रहण गर्नुभएको छैन, बाइबलमा लेखिएको छ, त्यसलाई मान्छेले आफै आफ्नो कोसिसले पार गर्न सक्दैन। अघि हामी एउटा पद पढ्यौँ, 70देखि 80सम्म आफ्नो कोसिसले बनाए पनि त्यो सोखै मात्रै हो।
परमेश्वरले ठहराएको जो भाग छ, परमेश्वरले तोकिदिनु भएको छ, त्यही नै फिक्स छ त्यो। त्यस कारणले गर्दाखेरि त्योभन्दा अघि चाहिँ हामीले प्रभु येशू मसीहलाई चाहिँ पाएको चाहिँ हुनु पर्यो। तब गएर यो बहिनी जस्तै प्रकारले तपाईँ र म पनि एउटा साँचो पश्चातापी बन्न सक्छौँ। पश्चाताप गर्ने ठाउँ हामीले पाउन सक्छौँ। मेरो प्रार्थना सुन्नुभएको छ। तपाईँ र म आफैले अनुभव गर्न सक्छौँ, मैले गरेको पश्चाताप चाहिँ सुन्ने एकजना हुनुहुन्छ भनेर तपाईँ र म ढुक्कै रहन सक्छौँ। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यो हामी त जन्मेकै पापी हो नि, बाइबलले भन्छ। हामीले विभिन्न प्रकारका पापहरू गर्छौँ। पापी भएका हुनाले हामीले पाप गरेको। हामी पाप गरेर पापी भएको होइन, नराम्रो काम गरेर हामी पापी ठहरिएको होइन, बाइबलले त्यो भन्दैन। हामी त आमाको गर्भदेखिकै पापी भनेर भन्छ त्यो। एक दुईवटा पदलाई पनि पढिराख्यो। भजन 51 अध्यायको 5 पदलाई पढिदिनुहोस् दया गरेर।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, अधर्म उत्पन्न भए, हजुर, पापमा मेरी आमाले मलाई गर्भधारण। यसकारण हामी पापी हौँ। हामी पापी भएको हुनाले अब मैले त केही पनि गरेको छुइनँ, ढाँटेको छुइनँ, चोरेको छुइनँ, के गरेको, म त कति राम्रो मान्छे, म कसरी पापी भएँ त? तपाईँ र मैले आफैले आफूलाई राम्रो बनाएर हामी राम्रो हुने होइन। बाइबलले नै भनिसकेको छ कि हामी त जन्मेकै पापी भनेर। यस कारण पाप गर्न सिकाउनु पर्दैन, त्यो कसैलाई ढाँट्न सिकाउनु पर्दैन, चोर्न सिकाउनु पर्दैन, रिस डाहा आरी झगडा गर्न क्रोध गर्न सिकाउनु पर्दैन, कसैले नराम्रो कुरा खानको लागि सिकाउनु पर्दैन, त्यो आफै आउँछ। डिग्री संसारको एजुकेसन डिग्री लिनुको लागि चाहिँ स्कुल कलेज जानुपर्छ भने नराम्रो काम गर्नुको लागि कलेज चाहिँदैन, कुनै टिचर चाहिँदैन, ट्युसन चाहिँदैन, क्लास स्कुल कलेज चाहिँदैन। त्यो चाहिँ हामीमा आफसे आफ छँदैछ। त्यो चोर्न सिकाउनु पर्दैन, आफसे चोर्न आइहाल्छ। झुट बोल्न सिकाउनु पर्दैन, आफसे झुट बोल्न थालिहाल्छ। आरिस गर्न सिकाउनु पर्दैन, आफसे आरिस गर्न थालिहाल्छ। झगडा गर्न सिकाउनु पर्दैन, ऊ झगडा गर्न थालिहाल्छ। उसलाई रिस गर्नु सिकाउनु पर्दैन, त्यो आफसे उसकोबाट रिस आउँछ। एउटा सानो भर्खर जन्मेको नानीलाई त तपाईँले त्यो के याद गर्नुहोस् न, त्यो नानीलाई त्यसै रिसाइरहेको हुन्छ त्यो नानी। तपाईँले आफ्नो नानीलाई भुइँमा राखेर, छिमेकीको नानीलाई आफ्नो आफ्नो आफ्नो।